बुधबार नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् मंगलबार उच्च अङ्क बढेर बन्द भएको नेप्से यस दिन भने सामान्य अङ्क बढेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 5.17 अङ्क बढेर 2978.88 बिन्दुमा पुगेको छ। त्यस्तै यस दिन फ्लोट इन्डेक्स 0.06 अङ्क बढेको छ भने सेन्सिटिभ इन्डेक्स 0.15 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.22 अङ्क घटेको छ। नेप्से बढे पनि यस दिन कारोबार रकम भने सामान्य घटेको छ। मंगलबार 20 अर्ब 8 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 319 स्टकको 1,27,318 पटकको कारोबारमा 19 अर्ब 57 करोड 52 लाख रुपैयाँ बराबरको 4 करोड 48 लाख 66 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन दुई स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन ट्रेड टावर र सानवी इनर्जीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यस दिन ट्रेड टावरको सेयर मूल्य 53 रुपैयाँ 50 पैसा बढेर 589 रुपैयाँ 30 पैसामा अन्तिम कारोबार भएको छ भने सानवी इनर्जीको सेयर मूल्य 47 रुपैयाँ 70 पैसा बढेर 525 रुपैयाँ 40 पैसामा अन्तिम कारोबार भएको छ। यस्तै यस दिन ग्रीन भेन्चर्सको सेयर मूल्य करिब 9.5% बढेको छ। कारोबारमा आएको भूगोल इनर्जी डेभलपमेन्टको सेयर मूल्य यस दिन सर्वाधिक 5.32% घटेको छ। कारोबार रकमका आधारमा यस दिन हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 78 करोड 10 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन शिवम सिमेन्टको 75 करोड रुपैयाँभन्दा बढीको सेयर किनबेच भएको छ भने नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क र बुटवल पावरको कारोबार रकम 62 करोड नाघेको छ। 13 उपसमूहमध्ये यस दिन 7 उपसमूहको परिसूचक बढेको छ भने 6 उपसमूहको परिसूचक घटेको छ। यस दिन वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.23% बढेको छ। त्यस्तै यस दिन अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। कारोबारमा आएको होटल तथा पर्यटन उपसमूहको परिसूचक सर्वाधिक 1.10% घटेको छ।